नमस्ते आदरणीय दर्शकवृन्दहरू, म निशान्त चिलवाल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। आज हामी माझ हुनुहुन्छ अधिवक्ता प्रज्वल पौडेलजी र उहाँको छेउमा बस्नुभएको छ समाजसेवी उमेश शिवाकोटी, जो विगत 15 वर्षदेखि चाहिँ समाजसेवा गर्दै आउनुभएको छ भने उहाँ चाहिँ सर्वोच्चको अधिवक्ता हुनुहुन्छ। तपाईँहरू दुवैजनालाई हामी एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छौँ। तपाईँहरू दुवैजनालाई स्वागत छ।
नमस्कार, धेरै धेरै धन्यवाद छ यहाँलाई।
उमेशजी स्वागत छ।
नमस्कार र धेरै धेरै धन्यवाद।
पछिल्लो समय कोभिड-19ले गर्दा विश्व नै एउटा आतङ्कित भइरहेको छ, विश्व नै एउटा कोरोनाको कहरमा जुधिरहेको छ होइन। यो समयमा कारागारमा रहेका बन्दी कैदीहरूको विषयमा चाहिँ हामी तपाईँहरूमाझ कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा पहिला हाम्रो प्रज्वलजीबाट मैले कुरा सुरु गर्न चाहेँ। पछिल्लो समयमा कारागारमा रहेका कैदीहरूको अवस्था कस्तो छ भनिदिनुहोस् न।
सरासरी भन्नुपर्दाखेरि अहिले नेपालको सिचुएसनमा हेर्दाखेरि एकदमै रिस्कको वातावरण रहेको छ।
हजुर,
कैदीबन्दीहरू जति पनि छन् काठमाडौँमा मात्रै नभइकन काठमाडौँभन्दा बाहिर रहेका कैदीबन्दीहरू पनि कोभिड-19को एकदमै उच्चभन्दा उच्च जोखिममा रहेका छन् भनेर चाहिँ म प्रश्न पार्न चाहन्छु यो विषयलाई चाहिँ।
तपाईँ जानुभएको छ कारागार चाहिँ?
म प्रत्यक्ष रूपमा अहिले जान त मिल्दैन, भित्र नै त जान मिल्दैन, तर मेरो चाहिँ सम्पर्क भइरहेको छ, कारागारमा म गइराख्नुपर्छ।
तपाईँको क्लाइन्टहरू हुनुहुन्छ?
मेरो क्लाइन्टहरू पनि हुनुहुन्छ, साथै एउटा हामी मुद्दामा पनि त्यहाँ कार्यरत भएको कारणले गर्दाखेरि कारागार आउने जाने चाहिँ क्रम चाहिँ मेरो भइराखेको हुन्छ।
के हुन्छ तपाईँको फोन संवाद, त्यहाँ भएका कुराकानीमा उहाँहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ? जति पनि अहिले कैदी बन्दीहरू हुनुहुन्छ उहाँहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ तपाईँलाई?
त्यही चाहिँ एकदमै कैदीबन्दीहरू चाहिँ एकदम अहिले आत्तिएको अवस्था छ।
हजुर, के भन्नुहुन्छ भनिदिनुहोस् न।
अब एक नम्बर भनेको नेपालका कैदी जति पनि जेल छन्, जति पनि कारागारहरू छन्, त्यहाँ क्षमताभन्दा बढी नै कैदीबन्दीहरू छन्।
हजुर।
त्यहाँ एकजनालाई मात्रै सङ्क्रमण भयो भने सबै कैदीबन्दीहरूलाई सङ्क्रमण हुन सक्ने चान्सेसहरू चाहिँ बढी छ। र उमेर समूह पनि विभिन्न उमेर समूहहरू रोगीदेखि लिएर युवा अवस्थाका कैदीहरू पनि रहेको कारणले गर्दाखेरि सबैलाई नै चाहिँ एकदम जोखिम छ। यही जोखिम न्यूनीकरण गर्नको लागि पनि अब एउटा हामीले सर्वोच्च अदालतमा रिट निवेदन पनि दायर गरेका थियौँ। र हकित सुरक्षा होस्, कैदीबन्दीहरू पनि हकित सुरक्षा होस् र कोभिड-19बाट चाहिँ कैदीबन्दीहरू चाहिँ सुरक्षित रहून् भनेर हामीले एउटा रिट निवेदन पनि दर्ता गरेका थियौँ।
उमेश सर, तपाईँसँग केही कुरा गर्न चाहेँ मैले। तपाईँ विगत 15 वर्षदेखि देश तथा विदेशमा चाहिँ एउटा समाजसेवा सोसियल वर्क गर्दै आउनुभएको व्यक्ति हुनुहुन्छ होइन? तपाईँले बाहिरको मान्छेलाई समाजसेवा गरिरहँदा, बाहिर मानव अधिकारको एउटा उच्चतमदेखि न्यूनतमदेखि सबै कुराहरू उठाइरहँदा तपाईँले कैदी अर्थात् जेलभित्र भएका मानिसहरूको कुरा चाहिँ तपाईँहरू जस्तो समाजसेवीले उठाउनु पर्ने कि नपर्ने?
यो अत्यन्तै संवेदन कुरा हो, विशेष गरी मानव अधिकारको विषयमा लिएर। जस्तै कैदीबन्दी भने जसरी हामीले भनिन्छ, कैदीबन्दी भनेको कस्तो चाहिँ यिनीहरूले चाहिँ कस्तो प्रकारका चाहिँ के अरे गल्तीबाट यिनीहरू आएका छन् भन्ने कुरा पहिलो प्राथमिकता कुरा हुन्छ। विभिन्न किसिम जस्तो यो हेर्दाखेरि विभिन्न किसिम कहिलेकाहीँ सामान्य त्रुटिको कारणले गर्दाखेरि उहाँहरू चाहिँ कैदीबन्दी भएको अवस्था छ। र मैले जहाँसम्म जाने अनुसार मान्छे व्यवहार के अरे स्वयं के अरे उसको आचरण नै चाहिँ के अरे गल्ती गर्ने अथवा चाहिँ दोष गर्ने हुँदैन। कहिलेकाहीँ कस्तो हुन्छ भने त्यस्तै परिस्थिति अनुसार गल्ती गरेको हुन्छ। र मैले जहाँसम्म जानेको, आजसम्म बुझेको जानेको अनुसार के त भन्दाखेरि कारागार भनेको चाहिँ त्यो कैदीबन्दीलाई चाहिँ आफूले त्यो के अरे दोषीले आफूले गरेको कर्म चाहिँ सुधार गर्नको लागि, मैले गरेको गल्ती यो रहेछ, यस्तो गर्नु हुँदैन भन्ने किसिमको चाहिँ सुधार गर्नको लागि चाहिँ लगिएको हो र त्यसलाई त्यसको व्यवस्था गरिदिनुपर्छ भन्ने कुरा छ। तर नेपालको सन्दर्भमा कैदीबन्दीको सन्दर्भमा के छ भने अरूको कुरा अब म गर्दिनँ, काठमाडौँकै सेन्ट्रल जेलको कुरा गर्दछु। सेन्ट्रल जेलमा करिब मैले जानेको र मैले सुने बुझे अनुसार प्रत्यक्ष रूपमा त यो कोभिड-19ले गर्दाखेरि जान पाइरहेको अवस्था त छैन, तर मैले बुझेअनुसार अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 900 देखि 1000 जना राख्नुपर्ने स्थिति त्यहाँनिर राख्न पाउने परिप्रेक्ष्य छ। तर त्यसमा नेपालको सन्दर्भमा नेपालको अलिकति व्यवस्था अरूको स्ट्यान्डर्ड के अरे विदेशको के अरे अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड अनुसार त्यो सम्म राख्न नसक्ने स्थिति हुँदाखेरि 1200-1500 सम्म चाहिँ राख्ने चाहिँ नेपालको योजना रहेछ। तर आज आएर ठ्याक्कै यो कोभिड-19को बिचैको कुरा गर्दैछु, यसमा लगभग 3200 को हाराहारीमा चाहिँ राखेको रहेछ। यसको मतलब 3 गुणा बढी,
भनेपछि तपाईँको कुरा चाहिँ एउटा इन्टरनेसनल रुल्स अनुसार चाहिँ त्यो क्षमता 900को क्षमता, नेपालमा चाहिँ 1400को क्षमता, तर अहिले हाल भएका चाहिँ 3400 3200 भन्ने कुरा आयो तपाईँको होइन?
3200 हो। यो चाहिँ किन मैले कुरा उठाइराखेको छु भनेदेखि अहिले हामीले कुरा गर्दाखेरि कोभिड-19 चाहिँ यो पृथ्वीलाई चाहिँ एउटा चाहिँ जेलको के अरे सन्दर्भमा राखिराखेको छ कोभिड-19ले।
अब त्यो जेलभित्र जाने मान्छेहरूलाई चाहिँ महाजेल भयो क्या त्यो। एउटा यदि यो हामीले बुझ्ने हो भनेदेखि यो दफामा पनि यो के अरे हाम्रो व्यवस्था पनि के गरेको रहेछ भनेदेखि यो कोभिड-19 भएपछि कम्तीमा 25 जना भन्दा बढी एउटा समूहमा बस्न नमिल्ने भनेर चाहिँ पहिल्यै आइसकेको कुरा हो। र यसलाई तपाईँको सम्बोधन बाहिर त भयो, करकपमा कता कता गएर बाहिर त विभिन्न किसिमले गर्न सकियो, तर भित्र जेलभित्र 3 गुणा बढी मान्छे लानु भनेको, 3 गुणा बढी मान्छे राख्नु भनेको त्यो अत्यन्तै दुःखदायी पक्ष हो। र यसलाई मैले सामान्य कुरा बुझेअनुसार यसलाई चाहिँ के अरे योबाट चाहिँ मुक्ति पाउने विषयमा पनि छलफल भएको कुरा पनि मैले बुझेको छु।
भनेपछि तपाईँको कुरा अनुसार अहिले जेलभित्र चाहिँ धेरै मान्छे, धेरै कैदीहरू एकैसाथ छन्, बाहिर चाहिँ छैनन् भन्ने तर्क हो तपाईँको। बाहिर चाहिँ अहिले 25 जनाभन्दा बढी भेला छैनन्।
बाहिर सकेसम्म कन्ट्रोल छ, भित्र चाहिँ जेल चाहिँ जेलै किसिमको भएको छ।
तर हामीले देखेअनुसार त हजुरको यो रानी पोखरीदेखि यो जुन सिंहदरबारको जुन एरिया छ, अनामनगरको ढोकादेखि हजुरको उता यो जुन एरिया छ नि, त्यहाँ त हजुरको 200, 300, 400 जना आज पनि काम गरिरहेका छन्। तपाईँ अपडेट हुनुहुन्छ त्यसमा?
त्यतातिर सामान्यतया जस्तो कुरो के हुन्छ भनेदेखि म एक थाल भात खाने क्यापासिटी छ भनेदेखि एक थाल भात खाइसकेपछि एक गाँस मात्रै दियो भने पनि त्यसमा अपच हुन्छ। त्यस्तै यहाँ त स्वतन्त्र रूपले गरेको छ, जसलाई चाहिँ तपाईँको कैदीबन्दी भनेर एक किसिमको तपाईँको बन्धनमा राखेको मान्छेलाई चाहिँ त्यसरी गर्न पाइएन। त्यो उनीहरूको मानविक के अरे मानवीय हिसाबमा चाहिँ यो चाहिँ अत्यन्तै दुःखदायक हुन्छ, किनभने उनीहरूलाई बाँधेर राखे जस्तो स्थिति हो।
हजुर हजुर। प्रज्वल सर, खास अहिले तपाईँ त अब निरन्तर रूपमा एउटा संवादमा हुनुहुन्छ र तपाईँले कैदी बन्दीहरूको विषयमा पनि अहिले पछिल्लो समय आवाज उठाइरहनु भएको छ होइन? सरकारले चाहिँ खास अदालतपट्टि चाहिँ के आदेश आएको छ भनिदिनुहोस् न यो कैदी बन्दीलाई।
अब अदालतबाट आदेशको लागि चाहिँ अलिकति हामी पृष्ठभूमिमा पनि जाउँ यो कुराको लागि चाहिँ।
हजुर हजुर
अब हामीले वैशाखको महिनामा चाहिँ हामीले रिट निवेदन दर्ता गरेका थियौँ र वैशाखको 17 गते अन्तरिम आदेश आएको थियो।
हजुर हजुर
सर्वोच्च अदालत यो सम्मानीय सर्वोच्च अदालतबाट चाहिँ अन्तरिम आदेश पनि जारी भइसकेको अवस्था छ। अब के छ भन्दाखेरि हामीले विशेष उठाएको माग चाहिँ के भन्दा कोभिड-19लाई लिएर कैदीबन्दीहरूलाई चाहिँ सुरक्षित गर्नु पर्यो भन्ने एउटा माग भयो र कैदीबन्दीहरूको चाप घटाउनको लागि कारागारमा रहेका जति पनि कैदीबन्दीहरू छन् र अहिले छोड्न मिल्ने अवस्था रहेका कैदीबन्दीहरूलाई नियमपूर्वक कानुनपूर्वक चाहिँ छोड्नु पर्यो।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ कैदीहरूको चाहिँ कारागारको जुन चाप छ त्यो चाप चाहिँ कम हुन्छ र रोगीहरूलाई, वृद्धहरूलाई र यो अपराधको प्रकृति हेरेर चाहिँ कैदीबन्दीहरूलाई चाहिँ छुट्टै राख्नु पर्यो भन्ने खालका हामी लगायतका मागहरू रहेका थिए। र यसमा हाम्रो निर्णय पनि के आधारले भएको छ भन्दाखेरि हाम्रो माग बमोजिम नै सर्वोच्च अदालतले चाहिँ आदेश गरेको चाहिँ अवस्था छ। हेर्नुहोस् के छ भन्दा हाम्रै कानुनले पनि के भनेको छ भन्दा यस्तो यस्तो क्याटेगोरीमा रहेर, यस्तो यस्तो अवस्थामा रहेर शर्त अनुसार कैदीबन्दीहरूलाई छोड्न मिल्छ।
कस्ता कस्ता कैदीहरूलाई चाहिँ छोड्न मिल्छ भनिदिनुहोस्, अलिक विस्तृत रूपमा भनिदिनुहोस्।
यसलाई चाहिँ मैले कानुनमै एकचोटि प्रकाश पार्न पाएँ चाहिँ मैले कानुनमा नै एकचोटि मैले प्रकाश गर्न चाहन्छु।
हस् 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 यो
के छ भन्दाखेरि नेपालको कानुनले नै गरेको व्यवस्थाहरू चाहिँ सरसरी म एकचोटि यहाँहरूलाई प्रश्न मात्रै पार्न चाहन्छु। दफा पनि म उल्लेख नै गरेर भनौँला। अब हाम्रो यो मुलुकी ऐन अन्तर्गतको फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074को 74ले चाहिँ यो कसरी सजायहरू चाहिँ हामीले छुट गर्न सकिन्छ, कसरी कैदकट्टाहरू गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ प्रश्न पारेको छ। जस्तो कि दफा 22ले चाहिँ के भन्छ भन्दा कैदीलाई सामाजिक सेवा गर्न आदेश दिन सकिनेछ भनेर एउटा चाहिँ कुरा गरेको छ। यसमा चाहिँ हजुरको 6 महिना कैद सजाय भएका कैदीहरूको लागि चाहिँ समाजसेवामा उनीहरूलाई लगाउन सकिन्छ। उनीहरूलाई सजाय नै दिने कि सामाजिक सेवामा उनीहरूले निःशुल्क गएर काम गर्छन् कि अथवा केही सजाय चाहिँ उनीहरूले सजाय भोगेर कारागारमा भोगेर बाँकी रहेको समय चाहिँ सामाजिक कार्यमा लगाउन सके उनीहरूले, त्यो खालको एउटा व्यवस्था गरेको छ। यदि त्यस्तो खालको क्राइटेरियाको कैदीहरू छन् भने उनीहरू छुट्न पाउने अवस्था रहेको छ अहिले चाहिँ। अनि दोस्रो भनेको चाहिँ सुधार गृहमा पठाउन सकिने अवस्था छ। एटलिस्ट अहिले सुधार गृहमा चाप कम छ, सुधार गृहमा अलिकति व्यवस्थित तरिकाले लान सकिन्छ भने सामान्य यो लागु औषध सम्बन्धी कसुर पाएका कैदीबन्दीहरू चाहिँ सुधार गृहमा गएर बस्न सक्ने अवस्था पनि रहेको छ। अब अर्को यस्तै कुराहरू चाहिँ कस्तो छ भन्दाखेरि सप्ताहको अन्त्यमा चाहिँ कारागारबाट निस्किन पाउने भन्ने कुराहरू पनि छन्। यी कुराहरू चाहिँ अब कोभिडको लागि ठ्याक्कै यो एक्ज्याक्टली नहोला, तर यो सँगसँगै अरू व्यवस्थाहरू पनि कस्ता कस्ता व्यवस्था रहेका छन् भन्दाखेरि तपाईँको कैदीबन्दीहरूलाई चाहिँ श्रममा लगाउन सकिने भन्ने व्यवस्था पनि छ कि कैद बाबत चाहिँ श्रममा पनि हामीले लगाउन सकिने व्यवस्था छ। जस्तो कि अब यसमा ठ्याक्कै कोभिडकै लागि नै अहिले ठ्याक्कै भन्नुपर्ने भन्दा पनि यो कानुनले चाहिँ समग्र कैदीबन्दीहरूलाई नै दिएका हक अधिकारको कुरा चाहिँ अहिले उठिरहेको छ। यसमा चाहिँ जस्तो कि कैदीबन्दीहरूलाई नै हामीले यो निर्माणको कार्यहरूमा लगाउन सकिन्छ, आय स्रोतहरू चाहिँ तिनीहरूले पनि एउटा आय स्रोतको वातावरण पनि मिलाउन सक्छन्। जस्तो कि एउटा चाहिँ हामीले एउटा सानो इक्जाम्पल पनि के लिन सकिन्छ भन्दाखेरि यदि कुनै परिवारमा एउटा घरमुली चाहिँ अपराध गर्यो र जेल गयो भने उसले नै परिवार पालेको अवस्थामा छ भन्दाखेरि एकजनाले अपराध गरेको हुन्छ, तर सम्पूर्ण परिवारले पनि सजाय त पायो नि त त्यहाँनिर।
हजुर। अब के उसलाई माफी दिनुपर्ने त सर? अपराध गर्यो परिवार पाल्यो भनेर छोडिदिने, छुट दिने,
त्यसलाई होइन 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 माफी दिनुपर्ने, छुट दिनुपर्ने अवस्था चाहिँ यहाँ रहेको छैन यहाँनिर। किन छैन भन्दाखेरि त्यो कैदीलाई पनि हामीले एउटा इन्कम हुन सक्ने वातावरण मिलाइदिन सक्यौँ भने, जबकि कानुनले पनि यो कुरा लेखाएको छ कि अब यदि हामीले धरहरा बनाउने काम, फास्ट ट्र्याक बनाउने कामहरूमा चाहिँ हामीले कैदीबन्दीहरूलाई पनि लगाइदिएको भए, त्यो खालको एउटा सुरक्षाको मापदण्ड बनाइदिएर त्यो खालको गरिदिए भए त उनीहरू पनि एकदम उत्साहित भएर काम गर्थ्यो होला नि, त्यहाँनिर सुध्रिने वातावरण पनि हुन सक्थ्यो होला।
के गर्नु पर्यो भन्नुहोस् न? त्यो त एउटा के फरक भयो त सर? त्यो त हजुरको जेलभित्र बसेको कि बाहिर बसेको कुनै फरकै भएन नि।
यसलाई म स्पष्ट पार्न चाहन्छु। यसो वर्गीकरण गर्ने भनेर 2019 सालमै चाहिँ कानुन बनेको छ। जस्तो वर्गीकृत भनेर कसरी भनिन्छ भने सामान्य कसैले चाहिँ कसुर गरेको छ, त्यो कसुरलाई चाहिँ वर्गीकृत गरेर 6 महिनाभन्दा कम भएको छ भनेदेखि त्यसले जसको सजाय 6 महिनाभन्दा कम छ भने त्यस्ता कैदीहरूलाई चाहिँ के अरे सामाजिक काम गर्ने भनेर चाहिँ दफा नम्बर 22 मा उल्लेख गरेको छ भने 25 नम्बर दफामा के त भनेदेखि अघि उहाँले भन्नुभयो लागु औषध सेवन गरेका अथवा त्यस ओसार पसार गरेका मान्छेहरूलाई सुधार्नको लागि सुधार गृहमा, त्यो पनि 2 वर्ष या 2 वर्षभन्दा कम, 2-4 दिन 2-4 महिना यी कम भएका थोरै, जस्तो अपराधै गरेर जसले मृत्युदण्डको के अरे सरी कसैलाई चाहिँ मारेरै चाहिँ आएर चाहिँ बसेको छ त्यसलाई चाहिँ हामीले के अरे कारागारमा राख्नु हुँदैन भन्न खोजेको होइन।
हजुर।
अब कतिपय के अरे कैदीबन्दीहरू कस्ता छन् भनेदेखि अरूले ल्याएर फसाइएका छन्। त्यो त तपाईँको यो त तपाईँको मुद्दा भनेको जित्ने र हार्ने हो, कसले कसरी जित्न सक्छ, कसरी के अरे पैसा लगाएर हुन्छ, वकिल लगाएर हुन्छ, अथवा त्यो जित्ने र हार्ने मुद्दामा हुन्छ भनेदेखि कसुर भनेको त अर्को कुरा हो नि त।
हजुर हजुर। अब तपाईँले त
त्यो भएको कारणले मैले यहाँ प्रकाश पार्न चाहेँ।
हस् हस्।
अब यो कुरा के त भन्दाखेरि यसरी कैदीबन्दीहरूलाई चाहिँ वर्गीकृत गर्ने, वर्गीकृत गरेर चाहिँ छुटाउने व्यवस्था गर्ने भनेको छ हामीले।
हजुर
जस्तो उहाँ प्रज्वलजीले भन्न खोज्नुभएको मूल कुरा के त भन्दा पहिला वर्गीकृत गर्ने।
हजुर।
कोही बुढा हुन्छन्, जस्तो बुढाबुढी चाहिँ 60, 70, 80 वर्षका बुढाबुढी हुन्छन्, ती बुढाबुढीहरू कैद गर्दै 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 आएर 3/3 तिहाईसम्म चाहिँ कैद उनीहरूले चाहिँ भुक्तान गरिसकेका छन्। अब त्यस्ता रोगी अथवा ती बुढाबुढीहरूलाई चाहिँ कसरी चाहिँ के अरे सामान्यतया यो दफा नम्बर 29 ले चाहिँ किटान गरेको छ र त्यस्ता खालका मान्छेलाई चाहिँ के अरे कानुनमा टेकेर कसरी चाहिँ के अरे
भनेपछि सजाय मुक्त गरेर मात्रै समस्याको समाधान हुन्छ र सर?
सजाय मुक्त गर्न सकिन्छ भन्ने कुरा हो।
80 वर्षमा न छोरा हुन्छन् न बुहारी हुन्छन्, कोही आफन्त हुँदैनन्, एउटा सिङ्गो जीवन जेलभित्र बसेका मान्छेहरूले। अनि तपाईँले त्यहाँदेखि नै बाहिर निकालिदिएपछि चाहिँ उनीहरू चाहिँ कहाँ गएर बस्ने सर?
यसमा के छ भने मानव अधिकार हुन्छ। यो तपाईँको एकदम बिरलो कुरा हो। जस्तो छोराछोरी नभएको चाहिँ हुन्छ भन्ने कुरा एकदम 100मा एक दुईजनाको पनि नहोला हो। सबैले घरमा प्रतीक्षा गरेर बसेका हुन्छन् र जब तपाईँको हाम्रो यो संसारले मानिआएको ज्येष्ठ नागरिक भनेर चाहिँ जुन सम्मान गरिन्छ नि, त्यो मर्ने बेलामा पनि बुढालाई चाहिँ त्यो सूर्यको किरण हेर्न नदिने भन्ने कुरा चाहिँ कस्तो मानव अधिकार हो? यसलाई चाहिँ हामीले वर्गीकृत गरेर जस्तो बुढाबुढीलाई त पाइयो नि, अब उनीहरूले सजाय पनि बोकेका छन्, सबै थोक गरेका छन् र लास्ट परिस्थितिमा चाहिँ अब मर्ने बेलामा रोगी छन्, सबै थोक गरेको सबै थोक भएका बुढाबुढीलाईहरूलाई र थोरै सजाय भएका मान्छेहरूलाई चाहिँ हामीले चाहिँ कैद मुक्त गर्नुपर्छ भन्ने कारण के त भन्दाखेरि के अरे अव्यवस्थित रूपमा कारागारमा चाहिँ लगेर थुपारिएको स्थितिमा चाहिँ त्यसलाई न्यूनीकरण गर्ने भन्ने चाहिँ हाम्रो फोकस हो, अर्को कुरा होइन।
हजुर। तपाईँले जति पनि दफाहरू उल्लेख गर्नुभयो होइन, ती दफाहरू उल्लेखित छ भने कार्यान्वयन पक्ष चाहिँ कसको कमजोरी? कि कार्यान्वयन गर्न नखोजिएको हो कि कमजोरी हो?
यसलाई हामीले सरसर्ती हेर्दाखेरि यो कार्यान्वयन सरकारको कमजोरी जस्तो मलाई लाग्छ। किनभनेदेखि यो चाहिँ सर्वोच्चमा पनि यसको चाहिँ विभिन्न किसिमका चाहिँ इजालतहरू भइसकेका कुरा छन् र लास्ट भनेको सरकारले कार्यान्वयन गर्ने हो। सरकारको चाहिँ अहिले मात्रै नभएर मैले बुझे जानेर देखे अनुसार धेरै पहिलादेखि चाहिँ सरकारको कमजोरी भएको, एकदम सरकार नै दोषी भएको कुरा मैले देखेको छु। सर्वप्रथम म एउटा कुरा उठाइहाल्नु यसमा चाहिँ 2068 सालमा 68 सालको भुइँचालोमा सेन्टर जेलको एउटा भवन चर्केर चाहिँ त्यो चाहिँ जीर्णोद्धार के अरे जीर्णोद्धार पुनर्निर्माण जीर्णोद्धार भएर पुनर्निर्माण गर्ने चाहिँ प्राविधिकले कुरा उठाएको थियो र त्यो प्राविधिक पक्ष त्यहाँ गएर त्यहाँ के अरे संरचना त्यसलाई चाहिँ उसले चाहिँ त्यसले प्राविधिकले चाहिँ भनेको थियो, तर त्यसलाई चाहिँ सरकारको हेलचेक्राइ अथवा त्यसमा चाहिँ आँखा नपुगेर त्यहाँ त्यो बिल्डिङ मरेर त्यो बिल्डिङ झरेर 72 सालको भुइँचालोमा त्यो बिल्डिङ झरेर करिब 15 जना मान्छे 15-16 जना मान्छे चाहिँ के अरे मर्नु पर्यो, जो चाहिँ सरकारको 100% लापरवाही हामी देख्छौँ।
हजुर, संरचनाहरू पुराना भएर एकदम जीर्ण भएर चाहिँ त्यसलाई फेरि पुनर्निर्माण होइन? हजुर।
किनभनेदेखि जुन बिल्डिङ लड्न आँटेको छ त्यस्तो बिल्डिङमा लगेर त्यस्तो जेलमा लगेर चाहिँ कुनै कैदीबन्दीलाई लाग्छ भने त्योभन्दा अगाडि मृत्युदण्ड सुनायो हुँदैन, सरकारले किन मानव अधिकारको माग गर्नु?
हजुर।
सो मृत्युदण्ड सुनाएर पुरै पहिले मारिदिएको भए भइहाल्थ्यो नि, तडपाई तडपाई मारे जस्तो भएन। किनभने प्राविधिकले चाहिँ यो भवन अब काम लाग्दैन र यसलाई चाहिँ पुनर्निर्माण गर्नै पर्छ भनेर चाहिँ प्राविधिकहरूले भनेपछि त सरकारले त त्यसलाई कान ठारो गर्नुपर्ने, त्यहाँका जेलरहरूले गर्नुपर्ने, त्यहाँका विभिन्न पक्षहरूले गर्नुपर्ने। खोइ त्यसकारण मैले के देखेँ भनेदेखि अहिलेसम्मको यत्रो दफा पनि छ, दफा नम्बर 22, 25, 26, 27, 28, 29, 30, 31, 49 यी दफा भनेको यही संरचना र कैदीबन्दी सम्बन्धी बनेका छन्। यिनीहरूलाई चाहिँ वर्गीकृत गर्ने, वर्गीकृत गरेर यसरी चाहिँ गर्ने र यो मापदण्डमा ल्याउने भनेर भनेको छन् भने यहाँनिर व्यवस्था चाहिँ गर्ने, कार्यान्वयन नगर्ने भनेपछि कसले गर्ने त?
हजुर हजुर हजुर।
सरकारले होइन।
प्रज्वलजी, यस्ता जुन तपाईँहरूले अहिले माग उठाइरहनु भएको छ नि, यी मागहरू चाहिँ पञ्चायती व्यवस्थामा पनि उठेका थिए कि अहिले मात्रै, अहिले हामी अहिलेको व्यवस्थामा मात्रै उठिरहेका छन्, के हो खास?
हजुर हजुर। होइन, यस्तो छ, तपाईँको पुरानो कानुन हेर्नु पर्दाखेरि हामी कारागार सम्बन्धी कानुन छ, कारागार सम्बन्धी यो नियमावली छ 2020मा आएको थियो, ज्येष्ठ नागरिक सम्बन्धी ऐन छ। यी कुराहरूमा चाहिँ कारागारको कैदीबन्दीहरूलाई दिनुपर्ने सुरक्षा अधिकारको कुराहरू चाहिँ उठाइएको छ।
हजुर
तर जुन अहिले जुन यो नयाँ कानुन आएको छ, यो लगभग 2 वर्ष भयो हाम्रो कार्यान्वयन भएको, यो मुलुकी अपराधी संहिता ऐन भन्ने चाहिँ जुन आएको थियो, यसमा चाहिँ के छ भन्दाखेरि फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन भनेर छ। यसमा प्रष्टसँग खुलाइदिएको छ कि कसरी कैदीहरूलाई राख्न सकिन्छ, कस्तो कस्तो अवस्थामा छोड्न सकिन्छ, कसरी उनीहरूलाई सुधार गर्न सकिन्छ, सुधार गरेर समाजमा पठाउन सकिन्छ, कसरी सामाजिक कार्यमा गराउन सकिन्छ र यो कैद जीवन भएकाहरूले पनि खुला कारागारको जुन एउटा पोलिसी छ त्यसमा पनि कैदीबन्दीहरूलाई लान सकिन्छ, कैदीबन्दीहरूलाई पनि एउटा श्रममा लगाएर उनीहरूलाई पनि एउटा आय स्रोतको वातावरण मिलाउन सकिन्छ र उनीहरूलाई कसरी सुधार गर्न सकिन्छ भन्ने कुरा एउटा सुधारात्मक कुरा के।
हजुर।
जुन हाम्रो जेल भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ भन्दाखेरि एकदम सजाय पाउन जाने ठाउँ हो, त्यहाँनिर त्यहाँ गइसकेपछि त्यो मान्छे एकदमै खराब हो, त्यो मान्छे बेकुफ नै हो र त्यसलाई चाहिँ त्यो कैदमै मर्न दिए पनि खासै फरक पर्दैन भन्ने जुन सोचाइ छ त्यो सोचाइ बिल्कुलै होइन कानुनी।
कस्ता हुन्छन् सर जेल जाने मान्छेहरू भनिदिनुहोस् न।
होइन, जेल जाने मान्छे जो पनि हुन सक्छन्, म पनि हुन सक्छु, उहाँ पनि हुन सक्नुहुन्छ, तपाईँ पनि हुन सक्ने होला। भोलि गएर केही खालको अपराध हामीले जानी नजानी पनि गर्न सकिएला, को को कतिखेर कहाँ पुग्छ भन्ने कुरा त थाहा हुँदैन, कानुनका कुराहरू हुन् होइन।
100%मा 25% मान्छेहरू चाहिँ बिना अपराध नै अहिलेको कारागारहरूभित्र चाहिँ छन् भनिरहेको छन्।
25 होइन 50% तपाईँले पहिलाको इन्टरभ्यू हेर्नु होला, जसरी चाहिँ हाम्रा चाहिँ सभामुख के भन्नु, सभामुख हाम्रा कृष्ण मोहराले चाहिँ 75% उहाँ के अरे 6 महिना बस्दाखेरि उहाँको उपलब्धि भनेको र उहाँको पहिलो कुरा भनेको 75% चाहिँ के अरे जेल कैदीहरू चाहिँ कसुर नगरेका र कसुर एकदमै थोरै गरेका भनेर भनिएको छ।
हजुर। कृष्ण कृष्ण महरा।
जस्तो उहाँले भन्न खोजेको तपाईँले अझै पनि प्रश्न हुनु भएन, के भनेदेखि आफ्नो कसुर अनुसारको सजाय पाउनुपर्छ भन्ने कुरा हाम्रो उठान हो। यो हामीले प्रश्न पहिला पारिसकेको छौँ।
सजाय नै पाउनुपर्छ नदिने भन्ने होइन,
कस्तो सजाय गरेको छ, कस्तो चाहिँ तपाईँले हामीले अपराध गरेको छ, त्यो अपराध बराबर कहिलेकाहीँ चाहिँ अन्जानमा, मैले पहिले पनि भनिसकेँ, कहिलेकाहीँ अन्जानमा हुन्छ, कहिलेकाहीँ थोरै सजाय गरेको हुन्छ, कहिलेकाहीँ चाहिँ तपाईँको के अरे आफूले गरेको नभइकन चाहिँ फसाइएको हुन्छ। यी सब कुरालाई हेर्दाखेरि यसलाई चाहिँ वर्गीकृत गरेर चाहिँ सजाय कट्टा भनेर भनेको छ। हामीले अपराधीहरूलाई छोड्ने भनेर आज पनि भनेको छैन, भोलि पनि भनेको छैन।
छोड्नु पर्दैन होइन, हो।
तर यति भन्दै गर्दाखेरि मानव अधिकारले त के भनेको छ भनेदेखि सजाय दिनु भनेको त मान्छेलाई सुधार्नु हो नि।
हजुर।
त्यो यस्तो विकराल अवस्था छ तपाईँको यहाँनिर, तपाईँको यी यो सर्वोच्चको के अरे सर्वोच्च अदालतको चाहिँ एकल इजालतहरूमा पनि स्पष्ट यहाँनिर जनाइएको छ, यो यस्ता मान्छेहरूलाई चाहिँ यसरी छोड्न सकिन्छ भनेर जनाइएको छ। तर त्यो चाहिँ कार्य नै नभएको स्थिति छ। र अर्को कुरा हामीले यो किन उठाइराखेका छौँ भनेदेखि कोभिड-19को के अरे गर्नुपर्ने डिस्टेन्स छ नि, डिस्टेन्स दूरी, त्यसलाई कायम होस् र त्यहाँभित्र पनि सुरक्षित होस् भन्ने कुरामा हामी अत्यन्तै चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ के अरे सोच अगाडि बढेको छ। किनभनेदेखि यहाँ सम्बन्धित निकायहरूले नै हामीलाई केसम्म भनिसकेका छन् र केसम्म हामीले सुन्न आइसकेको छ भनेदेखि यदि कुनै पनि नभनौँ म्याक्सिमम यो कारागारमा यदि कुनै एउटालाई लाग्यो भने हामीले त्यसलाई न्यूनीकरण गर्न सक्ने हाम्रो क्षमता केही पनि छैन, तिनीहरू सबै मर्ने निश्चित हुन् भनेर भनिसकेको अवस्थामा हामीले त्यो नहेर्ने। अब अदालतमा चाहिँ तपाईँको न्यायाधीशमा बसेर चाहिँ न्यायाधीशको माथिल्लो सिटमा बसेर तपाईँको पूर्वपक्षका साधारण सामान्य मान्छेहरूलाई पनि पूर्वपक्षलाई पनि अदालत खेलिदिने व्यवस्था यो हुनसक्छ? यो कानुनको काम हुनसक्छ? पूर्वपक्ष भनेको त त्यो 100% के अरे सजायको भागीदार हो कि होइन भन्ने ठहर नभएको स्थितिमा उसलाई डाइरेक्ट किन जेलमा पठाइन्छ? यो मानव अधिकारको विरुद्ध होइन? पूर्वपक्षलाई के यो व्यवस्था कानुनमा पनि व्यवस्था के गरेको छ भनेदेखि धरौटीमा, हाजिरीमा, कसैको ग्यारेन्टीमा छोड्न मिल्छ भनेर भनेको छ भनेदेखि यो स्थितिमा सरकारले किन त्यसमा चासो दिँदैन?
भनेपछि तपाईँको कुरा चाहिँ के भन्दा अहिले जति पनि पूर्व पक्षमा बस्नुभएको छ, पढ्नुभएको छ कैदीबन्दीहरू, उहाँहरूलाई चाहिँ अहिले कोभिड-19को महामारी भएको कारणले गर्दा चाहिँ बाहिर कसैको जिम्मा लगाएर छोड्नुपर्छ भन्ने चाहिँ तपाईँको माग।
कारागारको स्थिति हेर्दाखेरि उनीहरूको के अरे सजाय, उनीहरूको अथवा अपराधको वर्गीकृत, अघि सुरुमै मैले भनेको छु, अघि उनीहरूको अपराधको वर्गीकृत हेरेर उनीहरू बाहिर आउँदाखेरि केही फरक पर्दैन, उनीहरूले कसैलाई मार्दैनन्, कसैले मारेर आएका छैनन्। सामान्यभन्दा सामान्य चाहिँ उनीहरूले चाहिँ गल्तीको कारणमा कारागार पसेकालाई चाहिँ किन पूर्वपक्षको लागि भित्र पठाउने?
हजुर।
पूर्वपक्षको लागि पठाउने भनेको त ऊ अहिले दोषी छ कि छैन भन्ने कुरा अदालतलाई नै पनि थाहा छैन भनेपछि त्यो अदालतलाई थाहा नभएको मान्छे किन सेन्ट्रल जेलमा गएर बस्नुपर्ने? त्यो तपाईँको साँच्चै भनौँ भने मानव अधिकारको 100% के अरे विपरीत छ।
हजुर।
र मानव अधिकार पनि यसमा किन बोल्दैन, किन मौन पर्छ? मानव अधिकार भनेको के हो? मानव अधिकारलाई पनि थाहा छैन के हो?
मानव अधिकार चाहिँ के जेल बाहिर मात्रै हुने हो, जेलभित्र चाहिँ नहुने हो?
त्यो मानव अधिकारले भन्ने कुरा हो। हामीले बारम्बार यही भनिरहेछ, मानव अधिकार भनेको सबैलाई हुन्छ। इभन तपाईँको जसले चाहिँ कैद काटिराखेको हुन्छ त्यसलाई पनि किन हुन्छ भनेदेखि उसले त तपाईँको गरेको सजाय त काटिराखेको छ नि, काटिराखेको छ र उसले सुध्रिनु पर्ने अवस्था पनि छ, सुध्री पनि राखेको छ।
हजुर।
तर वातावरण, जेलको वातावरण त सुध्रिने होइन, बिग्रिने छ नि त। किनभनेदेखि तपाईँको 1000को क्यापेसिटी भएकोमा 3000 राख्छ, मान्छे राख्छ भनेदेखि त्यहाँभित्र के गर्ने? सामाजिक दूरी खोइ बाहिर बोलेर हुन्छ? यी सबै तपाईँको अहिलेका कुनै पनि नेताहरू सबैहरू हिजो जेल परेर आएका छन्। एउटा चाहिँ तपाईँको हाम्रो के अरे मोहरा चाहिँ त्यहाँ जाँदाखेरि उसले चाहिँ यति पर्सेन्ट भनेर भनेको छैन, ऊ बाहिर आएपछि फेरि उहाँले चाहिँ किन गर्नु भएन कुनै पनि यस्ता कामहरूलाई चाहिँ? उहाँले के को लागि लड्नुभयो अहिलेसम्म? लड्ने भनेर के गरेर लड्नुभयो? त्यो जङ्गलमा गएर अरूलाई चाहिँ बम पड्काएर लडेको हुन्छ। उहाँले त्यत्रो रियलाइज गरेर आएपछि म मोहराजीलाई के भन्न चाहन्छु भने तपाईँ यदि गल्ती र सही मान्छे हुनुहुन्छ भनेदेखि त्यहाँ जेलभित्र भएका मान्छेलाई चाहिँ तपाईँहरूले चाहिँ पछि आएर चाहिँ किन कुनै पनि किसिमको उहाँहरूप्रति बोलिदिनु भएन? उहाँ आएर त्यत्तिकै निर्दोष भनेर किन तपाईँ आफै फटा हुनुहुन्थ्यो र निर्दोष अरूलाई निर्दोष भन्नुभयो होइन भने तपाईँले कार्यान्वयन गर्नु पऱ्यो नि तीहरूलाई त, होइन र?
हजुर। हामी हजुर हस् हस् हामी अन्तिममा छौँ।
हजुर,
केही भनिदिनुहोस् न अन्तिममा अधिवक्ता हजुरलाई प्रश्न गर्न चाहेँ मैले।
मैले चाहिँ भन्नुपर्ने हामीले अब कानुनका रीत अनुसारकै कुराकानी गर्ने हो।
अन्तिममा केही छ भन्नुपर्ने कुराहरू प्रज्वल सर?
हेर्नुहोस्, अहिले नेपालभरिमा 25,000देखि 30,000को बिचमा चाहिँ हाराहारीमा कैदीबन्दीहरू रहेका छन् र हाम्रै जुन सर्वोच्च अदालतले वैशाख 17 गते जुन एउटा अन्तरिम आदेश जारी गरेको छ, सुनाएको छ, त्यो आदेश अनुसार कार्यान्वयन मात्रै हुने हो र सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर यी ऐन दफाहरू चाहिँ कार्यान्वयनमा ल्याउनुपर्छ, एउटा प्यारोल बोर्डलाई चाहिँ अब हामीले सक्रिय बनाउनुपर्छ भनेर एउटा नीति मात्रै तर्जुमा गर्यो र एउटा राजपत्रमा मात्रै सूचना निकालिदियो भने त्यसकै आधारमा पनि 5,000देखि लिएर तपाईँको 7,000सम्म कैदीबन्दीहरू छुट्न सक्ने अहिले अवस्था रहेको छ।
हजुर। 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 हजुर।
त्यसैले यो कुरामा चाहिँ एकदम सरकार जोड दिनु पर्यो।
हजुर।
दोस्रो कुरो भनेको अहिले कोभिड-19 छ, जति पनि रहेका छन् त्यो उनीहरूको उही कैदीबन्दीहरूलाई पनि कसरी वर्गीकृत गरेर हुन्छ, कसरी सुरक्षित बनाउन सकिन्छ, कसरी औषधि उपचारको चाहिँ ग्यारेन्टी गर्न सकिन्छ, यी कुराहरूमा चाहिँ एकदमै ध्यान दिनुपर्ने चाहिँ एकदमै जरुरी छ। अब कैदीबन्दीहरू मरिसके, अब यो कोभिड लाएर कैदीबन्दीहरूले अब यिनीहरू कोही पनि बाँच्न सक्ने चान्स छैन, एकदम भयावह अवस्था छ भने ती 3200 जना मान्छेहरू के गर्छन् त्यहाँभित्र भने अब मरिसकेपछि मात्रै सरकार पुगेर त भएन।
हजुर। हजुर।
यी कुराहरूमा नीतिमा भएका कुराहरू चाहिँ कार्यान्वयन होस् भन्ने चाहिँ हाम्रो मुख्य माग रहेको छ। यसरी नै सरकारलाई नै एकदम ध्यानाकर्षण होस् यो कुरामा भन्ने चाहिँ मेरो एकदम ठुलो माग रहेको छ।
हस्, आज हामीसँग कुराकानीमा तपाईँहरू आइदिनु भयो, तपाईँहरू दुवैजनालाई धन्यवाद छ। उमेश सर, प्रज्वल सर, तपाईँहरू दुवैजनालाई तपाईँहरूको समयको लागि धन्यवाद।
धन्यवाद।
हस्, thank you.
धन्यवाद।